जुका लाग्दो रहेछ।
जुका लाग्छ।
ए
हजुर, जुका त लागिहाल्छ।
अँ
प्राकृतिक यस्तै रहेछ अनुसार प्राकृतिकले जुकालाई बनाएको रहेछ।
हो हो।
जति जुका लाग्यो त्यति राम्रो अरे नि त।
हजुर हो।
पानी बोलाउँछ जुकाले, सर्पले।
अब यहाँ यता के रोप्नुहुन्छ, मकै?
अब हामी कोपी सब्जी लाउँछौँ।
ए हजुर ए
एकचोटि मलाई एउटा अचम्म लाग्छ, त्यो साल मेरो घटना भयो कि बस्तुमा ठ्याक्कै यो तगरामा, ठाउँ यही हो, यो तगरामा तपाईँको वारपारै एउटा रातो साप रहेछ।
हजुर हजुर
यो तगरामा नि पल्लो तगरादेखि लगभग लगभग यति र यो तगरा जति लामो ठ्याप्प रातो साप चाहिँ आनन्द बसेको रहेछ।
हजुर हजुर हजुर।
हेर्नु है, साप सर्प म रातो, म अचम्म लाग्छ।
साप अँ रातो।
अनि म उताबाट आएँ, यसो हेर्दा साप ठ्याक्क गुजुक्क नगरी बसेको छ, हालिँदैन।
अँ हल्लिँदैन। हजुर
मलाई त डर डर पनि लाग्यो। अनि ऊ तल कामदारी केटाहरू थिए, ए भाइ हो आउनु, यहाँ त साप रहेछ, मैले त सकिनँ, मार्नुपर्छ भने, त्यसै भने।
हजुर
अनि त्यहाँ पुगेर बोलाएँ, हँ भन्न तल एकजना भाइ दौडेर आयो। अलिक माथितिर ऊ त्यो बिचमा आएपछि त्यो साप त सल्लै यता गएर हराइदियो, हेर्नु है।
अँ अँ
अनि त्यसको हप्ता 10 दिनमा एउटा गाई बिरामी भयो।
हजुर।
लगभग त्यति बेला 70,000 हालेर गाई ल्याएको थियो।
ए
15 दिन बिरामी भएर खुत्रुको गाई मऱ्यो। दबाई उपचार केही पनि लागेन।
हजुर। कति कति पहिला देख्नुभएको?
अहिले त्यो लगभग त्यो यस्तै 5-6 वर्ष हो,
ए ठुलो थियो है?
ठुलो ठुलो एक वर्ष ठुलो, यस्तै 5-6 वर्ष, मतलब यत्रै भनेपछि त ठुलै हो यत्रै।
ए हजुर ए त्यहाँदेखि देख्नु भएन त्यो?
आएन, हरायो, त्यहाँदेखि हरायो।
ए
अनि त्यस्तो हुन्छ कहिले कहिले जङ्गलमा, कहिले कहिले जङ्गलमा सापहरू थुप्रै हुन्छन्।
हजुर हजुर अँ
अनि साप साप भन्ने यो पर सोतर काट्दै गएको थिएँ, तपाईँको सोतरको फेदमा यस्तो गुजुलो परेको छ, बिच्छू भन्छन्।
हजुर अँ
अनि माथि त सराप्प काटेँ, अनि फुक्न थाल्यो, फरर फुक्न थाल्यो। त्यस्तै अघि भने जस्तै अझ लामो रहेछ। मलाई त डर लाग्यो, यत्रो आँखाले मलाई हेऱ्यो कि बर्लक बर्लक यत्रो आँखाले हेरेर उकालो लाग्यो, अलिक थोर थोर उकालो लाग्यो, यस्तो ठडिएर अनि डर लाग्यो।
अँ हजुर।
अनि भागेँ, कुदेँ।
ए खेदाउनु खेदाउँदैन होला नि, कुनै कुनै त सिधै आउँछ नि त होइन?
खेदाउनु त खेदाएन, आउँछ हो नि तलको गोगुन होइन, गोगुनहरूले कुदाउँछ अरे।
अँ हजुर हो हो गोबुन त
हाम्रो यो लेख पऱ्यो मकै पाक्न चाहिँ असोज
अँ ढिलो हुन्छ। ए अनि बिहानै उठ्नुहुन्छ आइहाल्नुहुन्छ यता?
है। अब यस्तै हो, वस्तुलाई पताइ भनौँ होइन, पताइ सोर्नु भनौँ, घाँस काट्नु भनौँ होइन।
हजुर हजुर। अनि खाना खानु फेरि जानुहुन्छ?
हजुर, हाम्रो आउँछ, हाम्रो घर यही पऱ्यो, यही बाटैमा रोडमै।
अनि दिउँसो आउनुहुन्छ होला एकछिन? ए हजुर हजुर।
ल यता उतै आउनु, रोडमै पऱ्यो हाम्रो घर।
ए हुन्छ। यो ढोका गेट?
हुन्छ, म अहिले काम गर्दैछु, यहाँ चाहिँ यस्तो बिस्तारै
ए हुन्छ। यस्तै हो है गाउँघरमा काम नगरी।
हो नि, गाउँघरमा हो नि। यस्तै दुःख गर्नुपर्छ, माथि जङ्गलबाट पत्ता पताइ ल्याउनु पऱ्यो, गाईलाई लाउनु पऱ्यो होइन,
हजुर अँ हजुर।
यस्तै बार्नु पऱ्यो।
अहिले चाहिँ जस यस्तो सबैकोमा रहेछ काट्ने मेसिनहरू।
मेसिन हजुर,
ए यस्तै बनाउनु हुने है? अँ हजुर अँ।
हाम्रो गाई हेर्नु न, यस्तै गाई। यो मल
दुध चाहिँ कता फ्याटतिर लानुहुन्छ होला होइन?
लाग्यो फ्याटमा, अब यस्तो वरिपरि बाऱ्यो, अनि यो चाहिँ मल खायो।
राम्रो लगाउनु भएछ नि। अँ अँ राम्रो देखिरहेको मल थाम्छ होइन?
हजुर, थाम्छ।
पछि अनि त्यही झिक्यो। हजुर।
यो पल्लो माउले 18-20 लिटर दिन्छ। यो कोरेल त्यसैले छोडिदियो।
कुन यो माउले?
हजुर, त्यसै छोडियो यो।
ए ए बिहान बेलुकै दुहुनुहुन्छ नि होइन? ए
यो पाखरीका फारममा किवी फल पाउँदैन
हजुर, किवी पाउनु त पाउँछ त, पाउँछ।
आउँछ। खै अलिक टाढा भयो, मलाई रहर लागेको थियो कि जान्थ्यो, टाढा भइदियो।
ए
यहाँ
टाढा त के बाटै बाटो छ पहिला जस्तो चाहिँ अब।
बाटै बाटो छ, तर अलिकति गइएको छैन त्यतापट्टि होइन, रहर चाहिँ लागेको थियो।
हजुर,
र कोही कोहीले त त्यसरी किवी लाएर फलाउँछ
यता हुन्छ त अनि यस्तो चिसोमा?
हुन्छ। यो तलतिर उँधो पुरै त्यो किवी लगाउने फल्न थाल्यो,
ए हजुर,
पुरै फल्न थाल्यो।
किवी लाउनु त लगाएको छ फारमतिर होइन, अब तिनीहरूको अब अनुसन्धान हुँदैछ के कस्तो छ खै त्यो चाहिँ। तल चाहिँ के तपाईँको छोरा?
घाँस काट्ने छोरा कान्छो।
ए कान्छा, कतिजना नानी छोरा छ?
मेरो छोरै छोरा चारवटा थियो, एउटा बितिसक्यो 35 वर्ष उमेरमा, अरू 3वटा छन्, एउटा अलगढामा छ तलै, दुईवटा यहीँ छन्।
ए ए ए ए इटरी?
यी चाहिँ अलगढा तलै घर छ अलगढामा।
ए हजुर। ए